नमस्ते, म ज्योति कुमार श्रेष्ठ। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ टुटुल्को डटकम। टुटुल्को डटकम साहित्य सङ्गीतको यो 47औं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यतिखेर मसँग अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासद्वारा प्रदान गरिएको उत्कृष्ट पुस्तक पुरस्कार 2019 ग्रहण गर्न अमेरिका आउनुभएका कवि कुन्ता शर्मासँग म केही साहित्यिक कुराकानीहरू र उहाँका अनुभवहरू सुन्ने सुनाउने प्रयत्न गर्नेछु। मेरो मान्छे कविता सङ्ग्रहको लागि प्रदान गरिएको उक्त पुरस्कार लिनलाई केही समय अघि मात्र अमेरिका आउनुभएको। दिदी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार नमस्कार।
हामी हिँड्दै कुरा गरौँ अनि हामी विभिन्न ठाउँमा पुगेर बस्दै दिदीसँग
हुन्छ। हजुर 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 हुन्छ।
साहित्यिक गतिविधिको बारेमा यो प्रवासमा यहाँ आउनुभएको छ, आफ्नो अनुभवहरू हामी सुन्नेछौँ र हाम्रा दर्शक श्रोताहरूलाई पनि सुनाउनेछौँ।
हजुर हजुर हजुर
कस्तो लागिरहेछ तपाईँ यहाँ आउँदा, अमेरिका आउनुभएको छ, कस्तो लागिरहेछ?
हजुर।
हिँड्दै हामी कुरा गरौँ एकछिन।
एकदम रमाइलो लागेको छ। मैले यो उत्कृष्ट कविता काव्य पुरस्कार पाएको हो कविता विधामा, अनि सासले मलाई दिएको र त्यो सन्दर्भमा म यता अमेरिका डिसीमा पुरस्कार थाप्न आएको।
हजुर हजुर
र त्यस्तै अब यहाँ साथीभाइहरूले न्युयोर्क र न्यु हेम्सायरको साथी, बोस्टनको साथीहरूले पनि गोवर्धन पूजाजी अनि यता ज्योति भाइ अनि अरू साथीहरूले पनि यहाँ कार्यक्रम आयोजना गर्नुभएकोले नदिया लेवाङ होइन, म चाहिँ यता अहिले न्युयोर्कमा छु, उता बोस्टनको कार्यक्रम सिद्ध्याएर आएको र न्युयोर्क कार्यक्रम पनि सिद्धियो र मलाई एकदम बडो आनन्द लागिरहेको छ।
हजुर,
अब यो कविताले मलाई चाहिँ यता हुन्छ, कविताले मलाई यता न्युयोर्क ल्याइ पुर्यायो अमेरिका।
एकछिन बस्दै कुरा गरौँ। हजुर हजुर
मैले त अब नाम सुनेको, अनि म आएको पनि थिइनँ अमेरिका, अनि सन्दर्भ पनि थिएन।
हजुर,
त्यसले गर्दाखेरि अब अहिले सन्दर्भ मलाई कविताले यहाँ ल्याइ पुर्यायो, बडो आनन्द लागेको छ। कविता लेखेर पनि अमेरिका आइँदो रहेछ भनेर। अनि
कतै ग्रिन कार्ड लिएर यतै बस्छु बस्छु जस्तो लागेको छ नि दिदी, भन्नुहोस् न।
अब त्यो बेर त्यो के हुन्छ, आखिर धरती भनेको सबै ठाउँको धरती एउटै हो होइन। यो एउटा संसार भनेको एउटै त, एउटै ढिक्का त हो।
हजुर,
हामीले यसलाई छुट्याएको न हो मान्छेहरूले, न संसार त एउटै हो। जब यो पृथ्वीको सृष्टि भयो नि, त्यो एउटै त थियो। यो सात सिमाना त पछि मान्छेहरूले छुट्याएका कुराहरू, मान्छेको सत्ता मोहले, मान्छेको चाहिँ एउटा ठुलो एउटा सम्राट हुने शक्तिपुञ्ज हुनेले छुट्याएको त हो नि। न अब चराहरूलाई सिमाना चाहिन्छ, माछाहरूलाई सिमाना चाहिन्छ होइन। त्यस कारणले गर्दा मलाई त संसारका हरेक धरतीहरू उत्तिकै प्यारो लाग्छ, हरेक कुराहरू।
भनेपछि ग्रिन कार्ड लिउँ लिउँ यहाँ बस्छु बस्छु लागेको त होइन दिदी।
अब त्यो केही फरक त पर्दैन, म त्यो सोचाइ त मेरो छैन अहिलेसम्म है।
हुन्छ दिदी, दिदीसँग अरू पनि धेरै अनुभव हामी सुन्नेछौँ, सुनाउनेछौँ र दिदीलाई म यो एउटा अवसर पनि म घुमाउँछु न्युयोर्कमा, होइन?
हस् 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 ज्योति भाइ, धन्यवाद।
हामी घुम्दै जाउँ। हुन्छ, हस्। दिदी, यो पुरस्कारको विषयमा धेरै विरोधाभास कुराहरू हुन्छ होइन, असन्तुष्टिहरू हुन्छ। दिदीलाई के छ, पुरस्कार एउटा स्रष्टाले सर्जकले पुरस्कार पाउनु नै त्यसको मापदण्ड, उत्कृष्टताको मापदण्ड हो कि अथवा के छ? पुरस्कार नपाउने र पाउनेमा के फरक हुँदो रहेछ, कस्तो छ धारणा?
होइन, अब कस्तो हुन्छ भने तपाईँको पुरस्कार पाउनै पर्छ भन्ने पनि छैन, पुरस्कार नपाउने कृतिहरू नराम्रो हुन्छन् भन्ने, स्तरहीन हुन्छन् भन्ने पनि छैन। कतिपय पुरस्कार पाउने कृतिभन्दा पुरस्कार नपाउने कृति पनि स्तरीय हुन्छन् होइन। अब एउटा पुरस्कार हुन्छ, त्यसको प्रत्याशीहरू धेरै हुन्छन् र हरेकलाई आफ्नो रचना त राम्रै लाग्छ। मैले पाउनुपर्ने भन्ने त्यो कसैले सोध्छ भने त्यो पनि खराब होइन होइन। अब नराम्रो भनेर त कसैले लेख्दैन नि त। त्यसो भए अब कसैले पाउँछ अथवा जजमेन्ट राम्रो भएर पाउँछ, कसैले जजमेन्ट नराम्रो भएर पनि पाउँछ होइन। दुइटै स्थितिमा पुरस्कारलाई त्यति धेरै महत्त्व दिनुपर्छ भन्दिनँ म चाहिँ। पाए पनि ठिक छ, नपाए पनि ठिक छ। लेख्ने काम हो राइटरको। राइटर बाँच्दा उसले त्यसको त्यो आफ्नो कृतिको बारेमा उसको सकारात्मक कुरा नआए पनि अथवा ऊ पुरस्कृत नभए पनि त्यो भनेको उसले राम्रो रचना लेख्यो भने त्यो लामो समयसम्म उसको रचना बाँच्छ र त्यो रचनाको उत्खनन गर्ने काम चाहिँ पछि आउने पुस्ताले पनि गर्छ। त्यसकारण पुरस्कारलाई नै मापदण्ड चाहिँ बनाइनु हुँदैन भन्छु म।
जिन्दगीसँग कति खुसी हुनुहुन्छ र जिन्दगीसँग दिदीको के गुनासो छ?
होइन, अब यस्तो नि, जिन्दगी त सोचे जस्तो त कसैको पनि हुँदैन।
हजुर
जिन्दगी जस्तो सोचेको हुन्छ त्यस्तो चाहिँ धेरै मान्छेको हुँदैन। अब मेरो त झन् हुँदै भएन। मेरो जिन्दगी त धेरै नै तपाईँको उबड खाबड भयो, तर त्यहाँ पनि म चाहिँ रमाएको छु। जस्तो भए पनि, जस्तै रुखहरू नि नाङ्गा छन् नि त, मरेका छैनन् नि यिनीहरू, किनभने जराहरू छन्, फेरि अब बसन्त आउँछ, फेरि पालुवा पलाउँछ। त्यस कारणले गर्दा जिन्दगी उबड खाबड नाङ्गो बुङ्गो भयो भन्दैमा आत्तिहाल्नु पनि पर्दैन।
भनेपछि जिन्दगीसँग कुनै गुनासो छैन दिदीको?
छैन, मैले मेरो जिन्दगी सार्थक ठान्छु म,
कुन्ता दिदीलाई कुन समयमा यो कविता लेख्ने मुड आउँछ, कस्तो बेलामा कविता लेख्ने गर्नुहुन्छ दिदी?
त्यो कस्तो कहिले त कस्तो अप्ठ्यारो बेलामा मुड आउँछ क्या। अब कराईमा चाहिँ भुटुन तातिरहेको हुन्छ, त्यतिखेर कविता आउँछ होइन। चिया दानी चाहिँ चिया उम्लिरहेको हुन्छ, नानीहरू रुइरहेको हुन्छ, त्यतिखेर कविता आउँछ। भोक लाग्यो भन्छन् नानीहरू, कविता त्यतिखेर आउँछ। मैले फेरि यही कविता लेखेको छु क्या।
हजुर,
कहिले पँधेरोमा होसिया चुलामा, अँध्यारोमा होसिया खुलामा, कहिले चियादानी हातमा हुँदा, कहिले सानो नानी चिच्याएर रुँदा, हतार हतारमा लतार पतारमा घुइँचो सडकमा होसिया जुलुसको कतारमा, हतपताउँदै फतफताउँदै सारा काम लतपताउँदै व्यस्त मस्तिष्कमा कब्जा जमाउँछ ऊ आउँछ। कोठेबारीमा पसेपछि, बिरुवा गोड्न बसेपछि, झार ओलेर फाल्दै गर्दा, जरामा पानी हाल्दै गर्दा, व्यस्त बेलामा टुप्लुक्क आइपुग्ने आत्मीय पाहुना जस्तै अप्ठ्यारोमा पार्दै आउँछ ऊ आउँछ।
कति कति राम्रो।
जतिखेर आउँछ त्यतिखेर लेख्ने है कविता भनेको।
हजुर।
हामी धातु हौँ जसलाई ताप बढाएर पगाल्न सकिन्छ, हामी धातु हौँ जसलाई ताप शून्यमा ल्याएर जमाउन सकिन्छ। यन्त्रको सोचाइ अनुसार यन्त्रको योजना बमोजिम विभिन्न रूपहरूमा ढाल्न सकिन्छ अनि पसल पसलमा, खुद्रा र थोकमा, गल्ली र चोकमा किन्न सकिन्छ, बेच्न सकिन्छ। यन्त्रको गर्भमा परेपछि इच्छा अनुरूप पग्लँदै झरेपछि पुनर्जन्म हुन्छ रे हाम्रो फेरि पनि। यन्त्रको चमत्कारले नयाँ नयाँ स्वरूपमा ढलेपछि, आकारमा फेरबदल परेपछि पत्रुबाट नयाँको उपाधि फुलेर फेरि पनि नापजोख सुरु हुन्छ, फेरि पनि किनबेच सुरु हुन्छ। त्यसैले हामी धातु हौँ, धातु जसको मिठो सपना हुँदैन, जसको रमाइलो विपना हुँदैन, जसलाई माथि पार्न सकिन्छ, जसलाई तल झार्न सकिन्छ, जसलाई भाँच्न र मोड्न सकिन्छ, जसलाई पगाल्न र जमाउन सकिन्छ, जसलाई चाहे भित्र लुकाउन सकिन्छ, जसलाई चाहे प्रदर्शनीमा भिजाउन सकिन्छ। त्यसैले हामी विवश बिचरा धातुहरू, अर्काकै इच्छामा पग्लनु पर्ने, अर्काकै इच्छामा खुम्चनु पर्ने, अर्काकै इच्छामा पत्र हुनुपर्ने, अर्काकै इच्छामा नयाँ बनिनु पर्ने, विभिन्न रूपहरूमा, विभिन्न आकारहरूमा, थालहरूमा, बटुकोहरूमा, लोटाहरूमा, गिलासहरूमा, खड्कुलोहरूमा, पञ्चपात्र र आचमनीहरूमा, पूजा सामग्री सजाइने थालीहरूमा, धुपदानी र पिकदानीहरूमा, धुपदानी र पिकदानीहरूमा, कुनामा राखिने मलमूत्र त्यागिने कोप्राहरूमा, मन्दिरमा राखिने पूजापाठ गरिने देवमूर्तिहरूमा, अनन्त अनादिकालदेखि, युगौँदेखि, पुस्तौँदेखि हाम्रो परिभाषा यस्तै छ। समाजमा गरिने आशा यस्तै छ। समय निकै बितिसक्यो, युगले कोल्टे फेरिसक्यो, अब त हावा पनि नयाँ चल्न लागेको छ। मनको मृत बस्तीमा जीवनको भोग जाग्न लागेको छ। आफ्नो वर्तमान र आफ्नो भविष्य, आफ्नो जीवन र आफ्नो उद्देश्य आफै सोच विचार गर्ने, आफै रोज्ने र आफै छाड्ने रहर मौलाउँदै गएको छ। हात खुट्टै मिलाउने गरी कसिएका दासताका साङ्लाहरू, मस्तिष्क नै झन्झनाउने गरी जेलिएका पराधीनताका जालाहरू सबै सबै नै फालिदिँदै, सबै सबै नै चुडालिदिँदै स्वतन्त्रता र स्वाधीनताको आत्मगौरव र आत्मविश्वासको निलो र फराकिलो आकाशमा आकाशिँदै आकाशिँदै जाने आकाङ्क्षा फैलँदै गएको छ, झ्याँगिँदै गएको छ। धन्यवाद।
अमेरिकी प्रवासमा नेपाली साहित्यकारहरूलाई दिदी के भन्नुहुन्छ, के आफ्नो सुझावहरू?
हजुर, अब म त के भन्छु भने अब बाहिर आफ्नो देश छोडेर यहाँ आउनु भएको छ होइन, अब देशमा भने जस्तो भएन होला, समस्या भयो होला होइन, एउटा भविष्य, सुन्दर भविष्य खोज्दै यहाँ आउनु भएको छ होइन। अब अरू मान्छेहरू त ठिकै छ, अब लेख्ने मान्छे भनेको अरू मान्छेभन्दा अलिकति फरक हुन्छ होइन। उसले चाहिँ अरूले नदेखेका समस्याहरू पनि देख्छ, अरूलाई नलागेको कुरा लेख्नेलाई लाग्छ। त्यस कारण उहाँले यहाँ बस्ने जुन साहित्यकारहरू हुनुहुन्छ उहाँले एक आपसमा एकदम राम्रो सामञ्जस्यता कायम गर्दै साहित्यको विकासको लागि यहाँ बसेर पनि नेपालको सेवा गर्न सकिन्छ, नेपाली साहित्यको सेवा गर्न सकिन्छ।
होइन। जस्तो खेलकुदमा लाग्नेहरूले, सङ्गीतमा लाग्नेहरूले के भन्छन् भने हामी यहाँ बसेर पनि हाम्रो देशको चाहिँ सम्मान बढाउँछौँ भन्छन्। त्यस्तै यहाँ बस्ने साहित्यकारहरूले साहित्य लेखेर नेपालको साहित्यलाई, नेपाली साहित्यलाई समृद्ध बनाउन सक्नुहुन्छ, नेपाली साहित्यको ढुकुटी भर्न सक्नुहुन्छ। त्यसो यहाँ चाहिँ यो अमेरिकामा यहाँ बस्ने नेपालीहरूलाई अथवा आम मान्छेलाई के कुराले पिरोलेको छ, के समस्या छ, यहाँ सम्पन्नता हुँदाहुँदै पनि अप्ठ्यारो कुरा के छ, मनलाई बिजाउने कुरा के छ, त्यस्ता कुराहरू चाहिँ तपाईँहरूले खोतलेर नेपालकै डाँडापाखाको साहित्य लेख्ने होइन, यहाँको साहित्य लेख्नुहोस्, यहाँको समुद्रको किनारामा भएका समस्याहरू लेख्नुहोस्, यहाँका जुन तपाईँको अब यहाँको मौसमको जुन जटिलता छ त्यो विषयमा नेपालीहरूलाई जानकारी दिनुहोस्। तपाईँको यहाँ अमेरिकामा बस्ने साथीहरूको साहित्यले चाहिँ त्यो कुरा हामी नेपालमा बस्नेलाई चाहिँ जानकारी दिनुपर्छ, त्यो उत्खनन गर्नुहोस् भन्छु म।
कुन्ता दिदी, जिन्दगी के रहेछ,
अब यसो हेर्दा त जिन्दगी त घुम्नु डुल्नु रहेछ जस्तो लाग्न थाल्यो मलाई हिजो त।
कस्तो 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 लाग्यो भन्नुभएको?
पहिला त अहिले त अब एकदम घुम्नु एकदम आनन्द होइन, काम एउटा समयसम्म गर्नु, त्यसपछि डुल्नु घुम्नु होइन। अब एउटा भनौँ रिक्रिएसन जस्तो भन्छ नि त। अब हाम्रो चाहिँ त्यता त्यस्तो हुँदैन क्या, कि सुतेको सुतै गरिरह्यो कि चाहिँ काम गरे गरे गरिरह्यो होइन। काम र यो एउटा इन्जोयमेन्ट अथवा घुम्नु डुल्नुको चाहिँ हामी संयोजन गर्न सक्दो रहेनछौँ क्या।
भनेपछि यहाँको बुझाइमा नेपाल भन्दा केही फरक रहेछ अमेरिका।
होइन, निकै फरक लाग्यो मलाई। काम पनि गर्ने होइन, आनन्द पनि लिने, विकास पनि गर्ने, मेहनत पनि गर्ने होइन। अब मान्छे बसेर खाँदैनन्, तर अब रमाइलो पनि गर्छन्, घुम्छन् डुल्छन्।
नेपाल हुँदाखेरि अमेरिका कस्तो थियो जस्तो लाग्थ्यो र अहिले कस्तो लागेको छ दिदी? कति फरक हुँदो रहेछ त्यहाँ बसेर सोचेको र यहाँ आएर टेकेर चाहिँ घुमेर अनुभव गरेको?
मलाई त्यो त त्यो एकदम त्यो कल्पनाभन्दा बाहिर होइन। जस्तो हामी त्यहाँ सोध्थ्यौँ एउटा विकसित देश हो, त्यति मात्रै हाम्रो सोचाइ थियो होइन। र अब यिनीहरू विकास कसरी गरे, के कारणले गरे, यिनीहरूको विकास कस्तो रहेछ, यहाँको ल एन्ड अर्डर कस्तो रहेछ, यहाँको सिस्टम कस्तो रहेछ। एउटा पानीभित्रको टापु अमेरिका होइन, न्युयोर्क भनेको एउटा पानी चारैतिर चाहिँ आन्ध्र महासागरले, एटलान्टिक ओसनले घेरेको एउटा पानीको टापु। तर यहाँको विकास होइन, समुद्र मुनिका तपाईँको अब लिकहरू, समुद्र मुनिको चाहिँ त्यो टनेलहरू, यी सबै कुरा। अनि त्यसपछि अब ती रेल मात्रै पनि 12 तलेसम्म रेल समुद्र मुनि अन्डरग्राउन्ड होइन, त्यसको चाहिँ तपाईँको 110 वर्ष अगाडिका रेल। अब यस्तो कस्तो भनेदेखि सानो कन्ट्रिब्युसनले चाहिँ, सानो मेहनतले, सानो श्रमले चाहिँ यो देश बनेको रहेनछ। र हामी नेपालमा बसेर चाहिँ अमेरिकाको चाहिँ 1-2% मात्रै कल्पना गर्न सक्छौँ जस्तो लाग्यो मलाई।
भनेपछि नेपालमा बस्दाखेरि अमेरिकाको बारेमा जे जस्तो कल्पना गरिन्थ्यो त्योभन्दा फरक पाउनुभयो यहाँ।
एकदमै फरक, धेरै फरक।
दिदी, अब समाजलाई ऐना देखाउने एउटा साहित्यकार पनि हुनुहुन्छ, धेरै समयदेखि कलम चलाइराख्नुहुने, र त्यसभन्दा पनि अर्को पाटो दिदीको चाहिँ एउटा जनवादी किसिमको, प्रगतिशील किसिमको जनतामुखी आन्दोलनमा चाहिँ महिला अधिकारवादी आन्दोलनहरूमा र समस्त नेपालको त्यति बेलाको तत्कालीन पञ्चायत शासनकालको विरुद्धमा होइन भूमिगत रहेर पनि प्रजातान्त्रिक आन्दोलनमा चाहिँ सक्रिय हुनुभएको।
हजुर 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 प्रजातान्त्रिक आन्दोलनमा हजुर हो।
अनि यो ठाउँमा दिदी सांसद पनि भइसक्नु भएको नेकपाको तर्फबाट होइन, प्रतिनिधि सभाको सांसद पनि भइसक्नु भएको, साहित्यकार पनि हुनुहुन्छ।
नेपालमा, नेपाल, हजुर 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 हजुर
अहिले अमेरिकामा त्यही तपाईँको चाहिँ नयाँ किताब मेरो मान्छे कविता सङ्ग्रहको लागि चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट पुरस्कृत भएर त्यो पुरस्कार ग्रहण गर्न पनि आउनुभएको।
हजुर मेरो मान्छे, हजुर पुरस्कृत भएर, हजुर हजुर
यहाँ यस्ता धेरै मन्त्री, सांसदहरू, नेताहरू, विज्ञहरू आइरहन्छन्, गइरहन्छन्।
हजुर
यहाँ सभा सम्मेलनमा भाग लिनको लागि पनि, मिटिङहरू एटेन्ड गर्नको लागि पनि विभिन्न कारणबाट। दिदी यहाँबाट फर्केर जानुभयो भने नेपाल सरकारलाई कस्तो सुझाव दिनुहुन्छ, नेपालको विकासको लागि के गर्नु पर्दो रहेछ, नेपाली जनताहरूलाई, नेताहरूलाई सम्पूर्ण हिसाबमा चाहिँ दिदीको अनुभव।
हजुर, अब मैले सुझाव दिने त जनतालाई हो। नेताहरू त यहाँ बारम्बार आइरहेछन्। अब हामीभन्दा अझ भिआइपी तरिकाले हामी चाहिँ कमन मान्छे जस्तो हेरिरहेछौँ, कमन रूपले हामी हेरिरहेछौँ होइन। अब उनीहरू त माथिदेखि एकदम तल्लो लेभलकादेखि माथिल्लो लेभलकासम्म नेताहरू बारम्बार यहाँ घुम्न आइरहेछन्, उनीहरूले हेरिरहेछन्। तर यहाँबाट यही नै बिर्सेर जान्छन् जस्तो लाग्छ मलाई। यहाँबाट सिकेर जाने होइन, यहाँबाट बिर्सेर जाने। किन अब नेताहरू सबै नै एउटा परिवारमुखी भएका छन्, राष्ट्रमुखी छैनन्। मैले हेर्दाखेरि नेताहरू परिवारमुखी छन्, परिवार बनाउन लागेका छन्, राष्ट्र बनाउन लागेका छैनन्। त्यस कारण नेताहरूलाई त भन्नु अब तपाईँको बेकारै छ, किनभने उनीहरू सुन्दैनन् पनि, भन्नु बेकार पनि छ। तर अब जनताको स्तरबाट पनि अब खबरदारी गर्ने, सरकारलाई खबरदारी गर्ने, आफूले तिरेको कर कहाँ जान्छ त्यो खोज्ने। किनभने अब खासमा कर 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 भन्छन् मान्छे, अब कर नभए त मुलुक बन्दैन पनि। अमेरिकामा पनि प्रशस्त कर उठाइन्छ, तर त्यो कर कहाँ जान्छ, सदुपयोग हुन्छ कि हुँदैन। अब जनता माथिल्लो नेता स्तरबाट भएन भने जनता स्तरबाट भए पनि जनताहरूले पनि आफ्नो देश बनाउने विषयमा चाहिँ सोच्नु पर्यो। त्यस्तो त्यो चाहिँ म भन्छु।
अर्को कुरा, अनि दिदी नेकपाको तर्फबाट सांसद भइसक्नु भएको मान्छे, वामपन्थी आन्दोलनमा धेरै लामो समयदेखि कार्यरत र नेकपाकै तर्फबाट मन्त्री हुनुभएका लालबाबु पण्डितज्यूले प्रवासमा बस्ने, विदेशमा बस्ने नेपालीहरूलाई भगौडा नेपाली, भुपु नेपाली भन्ने संज्ञा दिएर अलि कटु वचनहरू पनि उहाँहरूले व्यक्त गर्नुभयो।
हजुर हजुर, हजुर हजुर हजुर।
दिदी यहाँ आइसकेपछि नेपाली समुदायको यहाँको स्थितिहरू देखिसकेपछि दिदी के टिप्पणी गर्नुहुन्छ यो विषयमा?
अब लालबाबुजीले अलि किन यसो भन्नुभयो, अब त्यो अलिकति उहाँले अध्ययन नगरिकन भन्नुभयो जस्तो मलाई लाग्छ। मान्छे भनेको यसै पनि कस्तो हो भने घुमन्ते प्राणी हो। मान्छे जहाँ उसले सम्भावना देख्छ मान्छे त्यहीँ बस्छ। जस्तो गुफामा बसेको थियो मान्छे होइन, पछि गुफाबाट ऊ किन निस्क्यो त? गुफामै बस्नु पर्थ्यो। अनि उसले चाहिँ एउटा पशु पक्षीको शिकार गरेर खान्थ्यो, ऊ खेती किसानमा किन गयो त? पहाडको बन्जर भूमि छोडेर मधेसको तपाईँको उर्वर भूमिमा किन मान्छे बसाइँ सर्यो, किन आयो? त्यस कारण मान्छे के भने ऊ एउटा सृजनशील मान्छे हो, मौरी जस्तै हो। जस्तो फुल नभएको ठाउँमा त मौरी बस्दैन नि त। मौरी त्यस्तै ठाउँमा उसले चाका लगाउँछ जहाँ चाहिँ प्रशस्त रसहरूको सम्भावना हुन्छ। त्यस्तै गरेर मान्छे पनि एउटा श्रमजीवी मान्छे, ऊ काम खोज्छ, कामको दाम खोज्छ, दामले ऊ माम खोज्छ, नानीहरूको शिक्षा खोज्छ, भविष्य खोज्छ, शान्ति सुरक्षा खोज्छ, ल एन्ड अर्डर कानुन खोज्छ, कानुनी राज्य खोज्छ। त्यस्तो जहाँ पाउँछ त्यहीँ जान्छ मान्छे।
यहाँको नेपाली समुदाय कस्तो पाउनुभयो? भुपु नेपाली नै हो रहेछ कि अथवा भागेर आएको जस्तै लाग्यो कि कस्तो?
मलाई त्यस्तो लागेन यहाँ, किनभने प्रशस्त मान्छेले आफ्नो संस्कारलाई, आफ्नो तपाईँको रीतिथितिलाई, आफ्नो नियमलाई सबै यहाँ पालना गरेर बसेका छन्। हो, त्यहाँ पूजा गर्नेहरू यहाँ पनि मन्दिर बनाएर पूजा गर्दैछन्। त्यहाँ चाहिँ तपाईँको एउटा सांस्कृतिक रूपले आफ्नो परम्परा थाम्नेहरू यहाँ पनि थामिरहेछन्। बाहुन खोजेर ल्याएर भए नि श्राद्ध पनि गर्छन्, तपाईँको नानीहरूको न्वारन पनि गर्छन्, अन्त्येष्टिहरू पनि गर्छन्। भन्नाले मैले चाहिँ यहाँ त्यस्तो मान्छेहरूले आफ्नो संस्कार छोडेर, आफ्नो रीतिथिति छोडेर बसेको देखिनँ। मलाई पृथ्वीको सबभन्दा धेरै माया लाग्छ, किनभने यो पृथ्वी भएरै म छु, मानिसहरू छन्, मानिसका उपलब्धिहरू छन्। यदि पृथ्वी भएन भने यो सबै कुरा नै गुम्छ। मेरो धरती बाँचिरहोस्। उर्लिरहेको विशाल सृष्टि सिन्धुको एउटा सूक्ष्म बिन्दु म, उर्लिरहेको विशाल सृष्टि सिन्धुको एउटा सूक्ष्म बिन्दु म, सुन्दर फोका भएर हराउँ लहर तरङ्गहरूमा या बिलाउँ बालुवाका विराट व्यूहहरूमा, म रहे पनि नरहे पनि मानव सभ्यता हाँसिरहोस्, मेरो धरती बाँचिरहोस्। यो मैले धेरै पहिला लेखेको, चानचुन 30 सालभन्दा अगाडि। पगालिदिन मन लाग्छ रातका काला काला अङ्गालाहरूलाई, पगालिदिन मन लाग्छ रातका काला काला अङ्गालाहरूलाई, मेटिदिन मन लाग्छ व्यवस्थाका भयावह भित्ता भित्ताहरूलाई, पगालिदिन मन लाग्छ रातका काला काला अङ्गालाहरूलाई, मेटिदिन मन लाग्छ व्यवस्थाका भयावह भित्ता भित्ताहरूलाई। आऊ तिमी बसन्त बनेर, आऊ तिमी बसन्त बनेर, म फुलिदिनेछु तिमीभरि छरी एक थुङ्गा फुल भएर।
वाउ, दिदीलाई अमेरिकामा चाहिँ के कुरा राम्रो लाग्यो?
धेरै कुरा त राम्रो लाग्यो, किनभनेदेखि अब यहाँको व्यवस्थापन एकदम राम्रो छ। अब जस्तो भनौँ रेल भनौँ, बस भनौँ, सडक भनौँ, अब सडकको चाहिँ तपाईँको क्वालिटी होइन, कतै भत्किएको खाल्डा खुल्ली खोजेर नि यहाँ भेटिँदो रहन्छ। अनि त्यस्तै एउटा प्रकृतिसँगको निकटता पनि छ। जस्तो वन अब जलहरूलाई संरक्षण गर्ने, त्यस्तै अब अलिकति चाहिँ के छ भने प्रकृतिभन्दा विपरीत पनि छ। जस्तो अब एयर कन्डिसन भनेपछि त अब प्रकृतिभन्दा अलिक विपरीतै भयो होइन। अब धेरै कुराहरू राम्रो छ, धेरै कुराहरू राम्रो छ। राम्रो हुँदाहुँदै पनि मान्छेहरू चाहिँ अलिकति आत्मकेन्द्रित जस्तो होइन, त्यो व्यस्तताले पनि होला अलिकति केही केही आत्मकेन्द्रित जस्तो पनि देखिन्छन् होइन।
दिदीले अमेरिकामा आफ्नो लेखनको लागि, साहित्यिक लेखनको लागि त केही विषयवस्तुहरू भेटाउनु भयो होला नि, के कस्तो विषयवस्तु भेटाउनु भयो?
हजुर।
यहाँबाट फर्केर गइसकेपछि यहाँको विषयमा के कस्तो कुराहरू लेख्नुहुनेछ यहाँको साहित्यिक?
अब यो अमेरिकाको अन्तर कुन्तर पस्न त म यहाँ जति बसेको छु त्यो कुरो त्यो पर्याप्त छैन यो समय होइन। त्यही पनि म बाहिरबाट जे जे निरीक्षण गर्दैछु मेरो ओपन आईबाट, अब ती कुराहरू त म केही न केही त लेख्छु।
जस्तो कि अब केही भनौँ न, अब हाम्रो नेपाली समुदायहरू पनि यहाँ धेरै छन्। यहाँ घुम्नुभयो, यहाँको बाटोघाटोहरू, यहाँको सुविधाहरू केही धेरै कुराहरू थाहा पाइसक्नु भएको छ होला, कतिपय कुराहरू होइन।
हजुर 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 हजुर
के विषय समेटेर लेख्ने त्यस्तो विचार? यो
अब त्यस्तै अब यहाँको अहिले मैले लेख्दा त यहाँको जुन विकास छ होइन, एउटा यो पानीभित्रको टापु र यो टापुमा भएको विकास र यहाँको चाहिँ जुन तपाईँको व्यवस्थित बाटोघाटोहरू, अन्त पुलहरू होइन, गाडीहरू, अनि यहाँको चाहिँ तपाईँको के अरे सफा निट एन्ड क्लिन होइन, यो जे कुराहरू छन् ती चाहिँ अब अलिकति लेख्नै पर्ने जस्ता खालका छन् होइन। अब अलिक सिक्नुपर्ने, अमेरिका आउने मान्छेहरूले अलिक सिक्नुपर्ने, यहाँ कसरी बस्छन्, एउटा ल एन्ड अर्डर कस्तो छ, कानुनले कसरी मान्छेलाई चाहिँ एउटा समान रूपले व्यवहार गर्छ, यी सब कुराहरू चाहिँ मलाई अलिक छोइरहेको छ त्यसले।
अमेरिकी प्रवासको नेपाली समुदायमा साहित्यिक गतिविधिहरू पनि निकै हुन्छ यहाँ।
हजुर
दिदी त्यही साहित्यिक गतिविधिकै सिलसिलामा यहाँ अमेरिका आउनुभएको हो,
हजुर।
दुई चारवटा कार्यक्रम पनि एटेन्ड गर्नुभएको छ। के कस्तो पाउनुभयो यहाँको प्रवासी नेपाली साहित्यिक अवस्था के कस्तो रहेछ
अब यहाँ जस्तो जस्तो खालको युनिटी हुनुपर्ने नि, यहाँ बस्ने नेपालीहरूको बिचमा जस्तो खालको एउटा हार्मोनियस सम्बन्ध हुनुपर्ने हो, त्यस्तो साह्रो चाहिँ मैले पाइनँ। तर पनि यहाँ गतिशील छन् मान्छे, क्रियाशील छन्, कार्यक्रमहरू गरिरहेका छन्। अनि अब यो व्यस्त मान्छेहरू व्यस्त छन्, समय निकाल्न गाह्रो छ, र पनि भेला भएका छन्, कार्यक्रम गरेका छन्, त्यो चाहिँ राम्रो लाग्यो मलाई।
दिदी? अनि यो नदिया लहर कविता सङ्ग्रह पढ्दै हुनुहुन्छ, के कस्तो रहेछ यस विषयमा केही बताइदिनुहोस् न।
हजुर हजुर हजुर। मैले नदिया लेवाङ बहिनीको बारेमा त नेपालमा नि अब केही न केही सुनेको थिएँ। अब तपाईँको मार्फतबाट पनि अब भनौँ रुममा विद्युतीय जुन फेसबुकबाट चाहिँ मैले चाहिँ सुनेको पनि थिएँ, किताब उहाँले पढेको पनि, कविता पढेको पनि मैले सुनेको थिएँ उहाँको स्वरमा पनि।
फेसबुकबाट? हजुर हजुर,
तर अब यता आएपछि चाहिँ उहाँसँग भेट्ने ओर्ने, उहाँले मलाई किताब पनि दिनुभयो र यो मैले 2-3 दिन यो किताब चाहिँ अलिक ध्यान दिएर फुर्सदको बेलामा पढेँ मैले। अनि अब म चाहिँ निकै नै प्रभावित भएँ।
कस्तो रहेछ?
उहाँ अब हिसाबले त उहाँ नयाँ कवयित्री हो होइन, भर्खर भर्खर उहाँ चाहिँ कविताको क्षेत्रमा आउनुभएको हो।
हजुर
तर पनि उहाँको एउटा विषय छान्ने गम्भीरता होइन, एउटा प्रकृतिदेखि लिएर एउटा जटिलता भोगिरहेका महिलाहरू होइन, र ती महिलाहरूको दिनचर्या, ती महिलाहरूको जीवन, तिनीहरूले भोग्नु परेका पीडाहरू, छटपटीहरू, आँसुहरू, उनीहरूका हाँसो र रोदनहरू सबै प्राय उहाँले चाहिँ विषयवस्तु चाहिँ तिनै विषयवस्तु लिनुभएको छ।
हजुर हजुर।
र प्राकृतिक रूपले पनि प्रकृति पनि एउटा कविसँग त नजिक हुन्छ, त्यो पनि लिनुभएको छ। र पनि एउटा त्यो आम कवयित्रीहरू जस्तो नदियामा चाहिँ एउटा रुन्चे पिन्चे भनौँ त्यस्तो खालको चाहिँ भावना देखिँदैन।
हजुर हजुर।
उहाँमा चाहिँ एउटा आक्रोश, एउटा विद्रोह होइन, एउटा चाहिँ एक खालको तपाईँको अब एउटा धक्का, समाजले धक्का दिने खालको, यो पुरातनवादी समाज, यो मक्किसकेको समाज, यसलाई धक्का दिने खालको शक्ति चाहिँ मैले नदियाको कवितामा भेटेको छु।
नेपाल बस्ने कविहरू, साहित्यकार र पाठकहरू र त्यसपछि प्रवासमा बस्ने साहित्यकार, साहित्य सर्जकहरू होइन, अनि पाठकहरू, अलिकति नेपालमा बसेर लेख्ने सर्जकहरूका सृजनाहरू र प्रवासमा बस्ने सर्जकका सृजनाहरू अलिक फरक हुन्छ, नेपालको जस्तो हुँदैन भन्ने टिप्पणीहरू पनि सुन्न पाइन्छ।
हजुर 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 हजुर।
दिदीलाई चाहिँ कस्तो लागेको यो पढिसकेपछि?
होइन, अब त्यो त के हुन्छ भनेदेखि नेपाल एउटा भूगोल हो, नेपालको एउटा जनजीवन छ होइन, नेपालको एउटा चाहिँ तपाईँको संस्कृति रीतिथिति छ होइन। अब यहाँ आएपछि जीवन अर्कै छ होइन। यहाँ अलिकति अब बाहिरबाट हेर्दाखेरि सजिलो देखिए तापनि बिहानदेखि बेलुकासम्म व्यस्त हुनुपर्ने, त्यसपछि महिलाहरू त घर पनि हेर्नुपर्ने, नानी पनि हेर्नुपर्ने होइन, अनि उता आफ्नो कार्यालयको काम पनि गर्नुपर्ने।
हजुर हजुर
अब काम नगरिकन त अमेरिकामा त बसेर जस्तै सुकैले पनि खानु पाउँदैन।
हजुर
यो सबै हेर्दा हेर्दै पनि अब एउटा लेख्ने चाहिँ कस्तो भने प्राय महिलाहरू चाहिँ अलिक गनगन पाइन्छ क्या, एकदम दिक्क, एकदम विरक्ति अनि गनगन पाइन्छ।
हजुर
तर अब मैले चाहिँ नदियाको कविताहरूमा त्यस्तो खालको गनगन चाहिँ पाएको छुइनँ।
हजुर।
त्यहाँ चाहिँ एउटा आक्रोश होइन, त्यहाँ एउटा चाहिँ तपाईँको केही परिवर्तन हुनुपर्छ, परिवर्तन गरिनुपर्छ, परिवर्तन ल्याउनुपर्छ भन्ने खालको त्यस्तो खालको चाहिँ त्यो भावनाहरू मैले पाएको छु।
यो सङ्ग्रहभित्रका कविताहरूमध्येमा कुन चाहिँ दिदीलाई उत्कृष्ट लाग्यो, कुन चाहिँ राम्रो लाग्यो?
अनि कविता त अब प्राय प्राय सबै कविताहरू राम्रा छन्। अब नदिया बहिनीले अब अलिकति परिष्कारमा चाहिँ ध्यान पुर्याउनुपर्छ, किन जस्तै पुरानो जस्तै ठुलो लेखक छ भने, नाम चलेकै लेखक छ भने पनि उसले आफ्नो रचनाको परिष्कारमा चाहिँ ध्यान पुर्याउनुपर्छ।
हजुर हजुर हो
कविता चाहिँ खरे जस्तो होइन, सुइज नहर जस्तो हुनुपर्छ क्या, व्यवस्थित होइन।
हजुर हजुर
त्यो विषयमा चाहिँ अब नयाँ लेखिका भएको कारणले उहाँका केही कमीहरू भेटिन्छन्, त्यसमा अब अहिले उहाँले आउने दिनहरूमा पक्कै पनि ध्यान पुर्याउनुहुन्छ। तर त्यति हुँदाहुँदै पनि अब जस्तो एउटा नयाँ नयाँ प्रतिभा, उहाँको चाहिँ एउटा भविष्य राम्रो देखिन्छ है यो सङ्ग्रहबाट।
हजुर
उहाँको अब आउने भविष्य नै उहाँको भनौँ न एक खालको त्यो छ एउटा के भन्छ भोक हुन्छ होइन, एक खालको झोक भन्नुहोस्, एक खालको भोक भन्नुहोस् है, यो कविताहरूमा देखिन्छ।
हजुर। यो लेख्ने भोक, लेख्ने झोक।
लेख्ने भोक अनि विषय समस्याप्रतिको झोक होइन, अब त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ तपाईँको एउटा आक्रोश सबै देखिन्छ कि यसमा।
हजुर। यहाँले भन्नुभएको जस्तै यो एउटा कविता सङ्ग्रह चाहिँ पठनीय छ।
पठनीय छ, किनभने यसै पनि अब हामीले यो कविता लेख्नु छाप्नु कति जटिल कुरा हो होइन, यसलाई पाठकको हातसम्म ल्याउनु निकै जटिल कुरा हो होइन।
हजुर
त्यसै बेग्लै धार लिएर लेखिएको छ यो सङ्ग्रह।
हजुर
यसमा चाहिँ अब रुन्चे रुने, पिलन्दरे यस्तो आँसु चुहाउने त्यस्तो खालको छैन होइन। यसमा चाहिँ एक खालको चाहिँ अब त्यो भनौँ न केही सन्देश दिन खोजेको छ, कुनै एउटा विद्रोह बोल्न खोजेको छ, बोलेको छ विद्रोह होइन।
हजुर
जस्तो यहाँ अब चित्कार भन्ने कविता छ होइन, जस्तो अब यो कविता मलाई निकै राम्रो लाग्यो। चित्कार, चित्कार भनेको चिच्याउनु होइन।
हजुर
कुनै कसैमा अन्याय पऱ्यो भने कोही त रोएरै बस्छन्, मुखमा चाहिँ बुजो हालेर बस्छन् सारीको सबको अथवा सलको, तर त्यो कोही चाहिँ अब कस्तो भने चित्कार गर्छन्, कराउँछन्, मलाई म माथि यस्तो हुनुहुँदैन अथवा यो माथि यस्तो हुनुहुँदैन भनेर जुन यो चित्कार गर्छन्, यो चित्कार भन्ने म यो कविता पढौँ ल।
हजुर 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 हस्।
चित्कार। जब दिन बिस्तारै गर्न थाल्छ, ढल्कँदै जान्छ साँझ, अनि एक तमासले त्रास फैलिन थाल्छ मनमा। फेरि त्यही क्रम दोहोरिने हो, ती पिशाचहरू मेरो शरीरमाथि रमाउने हुन्। मेरो शरीरका अङ्ग अङ्गहरू चिमुट्दै चिथोर्दै भुल्दै कि भुल्दै घरमा जवान जहान र छोरी छन् भन्ने कुरा। पात बिनाको कोमल बिरुवा झैँ ठिङ्ग उभिदिन्छु म, चिसा चिसा हातखुट्टाहरू फिजाएर लाज डर र घिनसहित तिखा नजर डुलाउँदै हुँडारहरू, तातो तातो श्वासले ती हुँडारहरू, चिसो चिसो त्यो तिखा तिखा नजर डुलाउँदै तातो तातो श्वासले ती नरभक्षी हुडाहरू पोलिरहन्छन् प्रत्येक मेरो संवेदनशील अङ्ग प्रत्यङ्ग। अनि वेदनालाई चिर्दै आकाश समेत थर्कने गरी, धरती फाट्ने गरी चिच्याउन मन लाग्छ मलाई। आमा कति पीडा खपिन् होला मलाई धरतीमा टेकाउन, बाबा कति श्रम गरे होलान् मेरो भविष्य सुन्दर बनाउन। म उम्किने इच्छा राख्छु यो काल कोठरीबाट, यो रौरव नर्कबाट। रात कुनै धैर्य छैन त्यसलाई, रात कुनै धैर्य छैन त्यसलाई, औँसी बनाइदिन्छ उज्यालोलाई नै, आफ्नो काम वासनाको ज्वाला शान्त पार्दै। पराक्रमी झैँ नोटका बिट्टाहरूले पुरिदिन्छ मलाई लाचार। म हेरिरहन्छु किन चाहियो मलाई, कति नरभक्षीहरू थेगोस् बिचरो यो ज्यानले, तैपनि ओछ्यान बनिदिन्छु आङमा एक डोरो नराखी। अहो कस्ता कस्तालाई छातीमा टाँस्नुपर्ने, कस्ता कस्ताको ओछ्यान बनिनुपर्ने, भुँडे जुङ्गे काले सबै सबै नै कामसूत्रका खेलाडीहरू। वीर्यपतन नहुन्जेलसम्म म पनि सँगसँगै होमिरहनु पर्ने त्यो मलाई भोगिरहन्छ। जसरी बाघले शिकार छोड्दैन, लुटिरहन्छ घाँटी छाती, लुछिरहन्छ घाँटी छाती अनि नितम्ब जताततै। म पनि चुपचाप सहिरहन्छु मौन आकाश झैँ। कतिले भोगे मलाई हिसाब किताब छैन मसँग। कन्डमका खोस्टाहरू हातमा बोकेर धिक्कारिरहन्थे भाग्यलाई साँझ बिहान। तपाईँहरूलाई उदेक लाग्दो हो म को हुँ, उही अभागी आफ्नै प्रेमीद्वारा काल कोठरीमा बेचिएकी हुँ म। म जस्तै अरू पनि कैयौँ कलिला धराहरू दसैँमा नयाँ लुगा लगाउने लालसाले, धानको भात खाने प्रलोभनमा सहोदर रगतद्वारा होमिएका छन् यो दलदलमा। विश्वासघातका जिउँदा दशीहरू हुन् यी, अनगिन्ती पृथक पृथक पीडाका वेदनाहरू सुन्ने, भर्खरै फक्रन लागेका युवतीहरूको योनि च्यातिएर रगत बगिरहेको देख्ने साक्षी हुँ म। त्यसैले भन्न चाहन्छु, जुन दिन म यो दलदलबाट निस्कनेछु, काली देवीको रूप र शक्ति धारण गरी यस्ता दलाल पापीहरूलाई कालो मुसो दलेर लिङ्ग काटी नपुंसक बनाइदिनेछु सधैँको लागि। अग्नि बनी पोलिरहनेछु, अग्नि बनी पोलिरहनेछु मृत्यु पर्यन्तसम्म। र अन्त्यमा जाँदा जाँदै वेश्यालयको बन्द कोठाबाट निस्किएको चित्कार हुँ म। मलाई यसरी नै चिच्याई चिच्याई आफ्नो परिचय दिनु छ, यही मेरो चिनारी यही हो, बस मेरो चिनारी यही नै हो। अब यसमा अब एउटा बेचिएकी महिला,
तपाईँले राम्रो वाचन पनि गर्नुभयो, भन्नुहोस् न।
होइन, ऊ त्यहाँ लुटिएकी छ, कसैलाई प्रेमीले लगेर बेच्छन्, कसैलाई मामाले लगेर बेच्छन्, कसैलाई काकाले लगेर बेच्छन्, कसैलाई छिमेकीले लगेर बेच्छन्। अब त्यस्तो स्थितिमा सहेर चुपचाप नबसेर अब यो पात्रले, नदिया लेवाङले उभ्याएको यो पात्रले उसले विद्रोह गरेकी छ। जुन दिन म यहाँबाट निस्किनु पाउँला, मलाई म लुछेको चुडेको, मलाई चाहिँ कहाली लाग्ने गरी मलाई दुर्व्यवहार गरेको म यो सबै नै म ब्याजसहित असुलेर म तिनीहरूसँग लिन्छु भन्ने एक खालको अब यो चित्कार छ। यहाँ रोदन मात्र छैन, रुने रोएर अब मलाई यस्तो गर्यो यस्तो गर्यो भने यहाँ चाहिँ एउटा तपाईँको ऊ पनि छ, एउटा तपाईँ आक्रोश पनि छ, विद्रोह पनि छ। भन्नाले अब यो एउटा एक खालको कवितामा नयाँपन छ।
जाडो खुब बढेको छ है दिदी, यो न्युयोर्कमा जाडो अहिले क्रिसमसको बेला पनि हुन लागेको छ।
एकदम कस्तो जाडो लागिरहेको छ मलाई त। हो, अब क्रिसमसको बत्तीहरू चारैतिर झलमल भइरहेका छन् र अब अहिले यति चिसो हावा लागिरहेको छ। मैले त यस्तो चिसो हावा धरानमा महसुस गरिनँ र काठमाडौँमा पनि महसुस गरिनँ।
यो पनि एउटा अनुभव भयो।
यो एकदम नौलो अनुभव हो र मलाई धेरै रमाइलो भइरहेको छ यहाँ यो न्युयोर्कमा। म यो साहित्यिक कार्यक्रममा आएको, एउटा पुरस्कार लिन आएको म र अन्य शासकका साथीहरू तथा स्वतन्त्र साथीहरू जो एउटा साहित्य साधनामा लाग्नु भएको छ, उहाँहरूसँग मेरो अन्तर्क्रिया भइरहेको छ, भेटघाट भइरहेको छ।
हजुर हजुर हजुर
अब ज्योति भाइ तपाईँले पनि मलाई मद्दत गरिरहनु भएको छ, त्यस्तै नदिया बहिनी, गीता पन्थी बहिनी, सारा यो बहिनीहरूसँग भेटघाट भइरहेछ, मेरो अन्तर्क्रिया भइरहेको छ।
हजुर
मेरो एक महिना भयो ठ्याक्कै आज म नेपालबाट यता आएको।
हजुर
अब 8 तारिकमा म वासिङटन डिसीको डुलास एयरपोर्टमा उत्रेको थिएँ र यो एक महिना कसरी बित्यो मैले थाहा नै पाइनँ।
हजुर।
जाडो छ, चिसो छ, अनि एकदम मुटु ढुकढुक चिसोले काम छ, हातहरू सबै कक्रिन्छन् र पनि मन चाहिँ आनन्दित छ।
अब अन्तमा छोटो केही नेपालमा बस्ने, अमेरिकामा बस्ने र विदेशमा छरेर बसेका साहित्य अनुरागीहरू, साहित्यकर्मीहरू, नेपाली समुदायका लागि के छोटो संक्षेपमा बताइदिनुहोस् कि भन्नु।
हजुर, अब हामी जहाँ भए पनि हामी विभिन्न कारणले, विभिन्न हाम्रा समस्याहरूले अथवा विभिन्न सम्भावनाहरूले हामी नेपालबाट बाहिर संसारभरि नै छरिएका नेपालीहरू छौँ। हामी सबैको बिचमा एउटा हामी नेपाली हौँ, हामी जहाँ भए पनि हामी नेपाली हौँ र नेपाल राष्ट्रको भलो चिताउने, नेपाल राष्ट्रको भलाइको लागि काम गर्ने, नेपाली साहित्यलाई समृद्ध बनाउने दुर्लभ काम हामी लाग्नुपर्छ।
धेरै राम्रो कुराकानी भयो।
हवस् हवस् भाइ, धन्यवाद।
कवि कुन्ता दिदी धरानबाट आउनुभएको, म त गर्व गर्छु मेरो गाउँले होइन। अब
हजुर भाइ।
रमाइलो विभिन्न ठाउँमा घुमियो पनि, कुराकानी भयो।
हो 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 हो।
आदरणीय दर्शक श्रोताहरू, हामीले यसपालिको साहित्य सङ्गीत, टुटुल्को साहित्य सङ्गीतको 47औं श्रृङ्खलालाई अलिकति भिन्न किसिमले प्रस्तुत गर्ने जमर्को गरेर विभिन्न ठाउँमा विभिन्न एङ्गलबाट हामीले भिडियो सुट गरेर यो कुराकानी गरेका छौँ। विश्वास छ, आशा छ यहाँहरूलाई पक्कै पनि रमाइलो लाग्नेछ। के कस्तो लाग्यो यहाँहरूलाई कृपया प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। टुटुल्को डटकमको इमेलमा पनि यहाँले पत्रचार गर्न सक्नुहुन्छ, मेसेजहरू पठाउन सक्नुहुन्छ tutulko2015@gmail.comमा। र हामीलाई यो कुराकानीको समयमा चाहिँ भिडियोमा कैद गर्नुहुने हाम्रा अनन्य सहयोगी, टुटुल्को डटकमका अनन्य सहयोगी विश्व थापाजीलाई हार्दिक आभार प्रकट गर्दछु। र यहाँहरू सबैको समय शुभ रहोस्। नेपालमा यतिखेर शुभ प्रभात भएको छ, बिहानी भएको छ, शुभ प्रभात। र यो न्युयोर्कमा साँझ परेको छ, शुभ सन्ध्या भन्न चाहन्छु यहाँका हाम्रा नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई र संसारभर छरिएर रहनुभएका सम्पूर्णलाई समयअनुसार शुभ दिन, शुभ प्रभात, शुभ सन्ध्या, शुभरात्रि। कार्यक्रमबाट आज्ञा दिनुहोस्।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार।